आज हामीले यो भिडियोमा हेर्छौँ सिन्टेक 910 UL मोडेलको बारकोड प्रिन्टरमा मोबाइल एपबाट बारकोड लेबलहरू कसरी डिजाइन गर्ने, कसरी प्रिन्ट गर्ने आज यो भिडियोमा हेर्छौँ। ल्यापटपबाट यसमा नेटवर्कको थ्रु प्रिन्ट गर्ने जुन सेटअप भिडियो छ अर्को भिडियोमा छ, त्यो हेरेर अनि ल्यापटपबाट यो प्रिन्टरमा प्रिन्ट आउनु पर्यो अनि बल्ल त्यस पछाडि मात्र हामीले मोबाइल एपबाट प्रिन्ट गर्न पाउँछौँ। हामीले ल्यापटपमा अलरेडी प्रिन्टरको सेटअप मिलाइसकेका छौँ। यहाँ नेटवर्क प्रिन्टर भनेर मैले नाम लेखेको छु। मोबाइलमा सेटअप मिलाउनको लागि प्रिन्टरको आइपी एड्रेस चाहिँ पत्ता लगाउनु पर्छ। त्यसको लागि प्रिन्टरको प्रोपर्टिजमा जाने, त्यसपछि पोर्टमा जाने अनि त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ एउटामा टिक अलरेडी लागेको हुन्छ, जसमा टिक लागेको छ त्यसमा क्लिक गर्ने अनि कन्फिगर पोर्टमा क्लिक गर्ने अनि यहाँबाट जुन छ आइपी एड्रेस भनेर यसलाई चाहिँ हामीले टिपेर राख्ने अनि यही आइपी एड्रेस हामीले मोबाइल सेटअप गर्दाखेरि हाल्नुपर्छ। प्रिन्टरको मोबाइल एप्लिकेसन चाहिँ मोबाइलमा इन्स्टल गर्नु पर्यो। एपको नाम छ 4 बारकोड, BARCODE, 4 barcode भन्ने जुन छ यसलाई सर्च गर्ने, इन्स्टल गर्ने अनि ओपन गर्ने। ओपन गर्ने अनि एग्री गर्ने। यो सबै गट it गर्दै जानुस्। अब हामीले सबभन्दा फर्स्ट काम भनेको प्रिन्टरलाई सर्च गरेर अनि मोबाइलमा एड गर्नुपर्छ। त्यसको लागि यहाँ माथि हेर्न सक्नुहुन्छ प्रिन्टरको आइकन दिएर डिस्कनेक्ट भनेर लेखेको छ, यसमा हामीले क्लिक गर्छौँ, अलाउ गर्छौँ। त्यस पछाडि माथि एड वाइफाई प्रिन्टरमा क्लिक गर्ने, त्यसपछि यहाँ आइपी एड्रेस, प्रिन्टरको आइपी एड्रेस हाल्नुपर्छ। हामीले अघि टिपेको थियौँ 192.168.1.132, यसलाई कनेक्ट गर्ने, अलाउ गर्ने, कनेक्सन फेल भन्छ, यसलाई डन गरिदिने अनि ब्याक गएर माथि हेर्न सक्नुहुन्छ रिसेन्ट कनेक्सनमा एउटा अलरेडी एड भइसकेको छ, यसमा फेरि क्लिक गर्ने। अब माथि हेर्न सक्नुहुन्छ कनेक्टेड भयो भनेपछि हाम्रो प्रिन्टर जुन छ मोबाइलसँग कनेक्ट भइसक्यो। अब हामीले मोबाइलमा आफ्नो लेबलहरू डिजाइन गरेर अनि प्रिन्ट दियौँ भने ठ्याक्कै प्रिन्ट हुन्छ।
बारकोड लेबल स्टिकर डिजाइन गर्नुभन्दा अगाडि हामीलाई कुन पेपरमा प्रिन्ट गर्ने हो, कुन स्टिकर पेपरमा प्रिन्ट गर्नुपर्ने हो, त्यसको साइज चाहिँ हामीलाई थाहा हुनुपर्छ। जस्तै यो जुन हाम्रो पेपर छ यसको यो एउटा स्टिकरको जुन छ लम्बाइ भनेको विड्थ जुन छ 34 mm हो अनि हाइट भनेको यसको जुन चौडाइ छ हाइट यो चाहिँ 20 mm हो। 34 बाई 20 को स्टिकर हो यो। अनि यो जुन हाम्रो स्टिकर छ यसको जुन छ विड्थ भनेको यो 50 mm अनि हाइट भनेको 25 mm भनेपछि यो चाहिँ 50 बाई 25 को स्टिकर छ यो बाई, अनि यो चाहिँ 34 20 को स्टिकर छ। अहिले जुन छ हामीले फर्स्टमा यसमा प्रिन्ट गरेर देखाउँछौँ डिजाइन गरेर, त्यस पछाडि सेकेन्डमा चाहिँ हामीले यसको पनि तपाईलाई यही भिडियोमा देखाउँछौँ।
अब हामीले बारकोड लेबल स्टिकर डिजाइन गर्छौँ। त्यसको लागि प्लस भन्ने बटनमा क्लिक गर्ने अनि पेपरको जुन साइज छ स्टिकरको साइज यहाँ हाल्नुपर्छ इन्चेसमा। अब हाम्रो 34 mm को विड्थ छ, चौडाइ भनेको 34 mm छ। यसलाई हामीले इन्चमा कन्भर्ट गऱ्यौँ भने 1.34 आउँछ। हामीले 1.34 इन्चेस गरिदिन्छौँ। अनि हाइट जुन छ 20 mm हाइट जुन छ इन्चेसमा कन्भर्ट गर्दाखेरि 0.79 हुन जान्छ। यसलाई हामीले 0.79 गर्छौँ। त्यस पछाडि अब एडभान्स सेटिङमा जाने, पेपर कस्तो छ, ग्याप ग्याप छ बिचमा, एउटा स्टिकरबाट अर्को स्टिकरको बिचमा ग्याप छ, ठिक छ। अटो यो पनि ठिक छ, पेपर डाइरेक्सन 0 ठिक छ, यसमा केही पनि चेन्जेस नगर्ने। त्यसपछि तल यसमा जुन छ हाम्रो पेपर कस्तो छ, यसको जुन छ राउन्ड कुन्ना छ भनेपछि यसमा क्लिक गरिदिन्छौँ। अनि हाम्रो एउटा रोमा कतिवटा स्टिकर छ भनेपछि हाम्रो एउटा रोमा 3वटा स्टिकर थियो अनि हामीले यसमा 3वटा गरिदिन्छौँ। स्पेसिङ जे छ बाई डिफल्टै छोडिदिन्छौँ, केही पनि नगर्ने। अनि duplicate the first label, okay, यसमा न्यूमा हामीले अब क्लिक गर्छौँ। त्यस पछाडि हामीले यहाँ अब
डिजाइन गर्छौँ। जस्तै मलाई माथि एउटा लोगो हाल्नुपर्ने हो भने मैले अलरेडी एउटा लोगो सेभ गरेर राखेको छु, यसमा क्लिक गर्छौँ, ओके गर्छौँ। अब हामीले एउटा लेभलमा चाहिँ यसलाई माथि राखेर एउटा लाइनिङ तान्नु पर्यो भने लाइनिङ तानिदिने। जस्ट मैले एउटा इक्जाम्पलको लागि देखाउँदैछु, तपाईँ आफ्नो अनुसारले जस्तो चाहियो जे चाहियो सबै टुल्स यहाँ एभाइलेबल छ, आफूलाई चाहिने जस्तो डिजाइन गर्दा हुन्छ। एउटा स्याम्पलमा म डिजाइन गरिदिन्छु। यहाँ टेक्स्टमा जाने, मोडेल साइज जुन छ फन्टको साइज सानो ठुलो गर्न सक्नुहुन्छ। त्यस पछाडि फेरि अर्को लाइन लेख्नु पर्यो भने अर्को लाइन नै लेख्न पाइन्छ। पावर, यसमा बारकोड पनि इन्क्लुड गर्न सक्नुहुन्छ। जस्तै मलाई यो बारकोड हाल्नुपर्ने हो भने यहाँनिर यो पनि हालिदिन्छौँ, साइज घटाउने बढाउने गरेर। अनि यस्तो खालको चाहियो भने यस्तो खालको पनि यहाँ हाल्न सकिन्छ। यहाँ भएको टुल्सहरूलाई युज गरेर आफूलाई जस्तो चाहियो त्यस्तो स्टिकर बनाउने अनि फाइनल भइसके पछाडि अब यसलाई प्रिन्टमा क्लिक गर्ने अनि त्यस पछाडि कतिवटा कपी चाहियो हामीलाई ठ्याक्कै यहाँ प्रिन्ट बटनमा क्लिक गरिदिने। हामीले यहाँ हेर्न सकिन्छ ठ्याक्कै यो हामीले गरेको प्रिन्ट यहाँ मिलेर आइसक्यो। अब हामीले 50 बाई 25 mm को जुन स्टिकर छ त्यसको डिजाइन गर्छौँ। त्यसको लागि पनि प्लस बटन थिच्ने अनि 50 mm जुन साइज छ विड्थ त्यसलाई इन्चमा कन्भर्ट गर्दाखेरि 1.97 हुन्छ। अनि हाइट जुन छ 25 mm लाई कन्भर्ट गर्दाखेरि इन्चेसमा 0.98 इन्च हुन्छ। डन गरिदिने। त्यस पछाडि यो लगभग लगभग सबै ठिकै छ। मोर सेटिङमा जाने, राउन्डेड कुन्ना जुन छ राउन्डवाला छ कुन्ना त्यसमा क्लिक गर्ने। एउटा रमा हाम्रो एउटा मात्र स्टिकर हुन्छ, क्लिक गर्ने अनि न्यूमा क्लिक गर्ने। त्यस पछाडि इक्जाम्पलको लागि मैले धेरै कुरा लेख्दैन, एउटा जस्ट मोडेल समथिङ समथिङ जे लेखे पनि भयो। एउटा मैले बारकोड पनि एउटा ल्याउने मन छ भने यो पनि राखिदिने। अनि अब इक्जाम्पलको लागि यही मैले प्रिन्ट गरेर देखाउँछु तपाईँलाई, जस्तो चाहियो यो सबै टुल्स युज गरेर अनि स्टिकर डिजाइन गर्न सक्नुहुन्छ। प्रिन्ट बटनमा क्लिक गर्ने, फेरि प्रिन्ट बटनमा क्लिक गरेपछि ठ्याक्कै प्रिन्ट भयो। यसरी नै हो सिन्टेक 910 UL मोडेलको बारकोड प्रिन्टरमा मोबाइल एपबाट लेभल स्टिकरहरू डिजाइन गर्ने र प्रिन्ट गर्ने तरिका। यो भिडियो हेर्नको लागि धन्यवाद।
Dance with me.